साथीहरू नमस्कार, बोल्दैछु सुशान्त परी। सदा झैँ आज पनि एउटा सकारात्मक सन्देश लिएर म तपाईहरूमाझ उपस्थिति भइसकेको छु। आशा छ यो सन्देशबाट तपाईको जिन्दगीमा सकारात्मक ऊर्जा भर्नको लागि सहयोग पुग्नेछ। साथीहरू, तपाईले अहिलेसम्म सुशान्त परी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्दै साथमा रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला। साथीहरू, म आजको भिडियोको सुरुवात एउटा सानो कहानीबाट गर्ने अनुमति माग्न चाहन्छु, स्वीकार्नुहोला। साथीहरू, एउटा धेरै ठूलो घनघोर जंगल थियो। जंगलमा एउटा जरायोको सुन्दर परिवार बस्ने गर्थ्यो। जरायोको सुन्दर परिवारमा चारजना सदस्य थिए। एक दिन जरायोको परिवार आफूभन्दा अलि टाढा रहेको एउटा घनघोर नयाँ जंगलमा घुम्न जाने निधो गर्छन्। साथीहरू, बिहान हुन्छ, अँध्यारो पृथ्वीबाट टाढा टाढा हुँदै गर्छ र सूर्यका चम्किला किरणहरू पृथ्वीमा बिस्तारै बिस्तारै चम्कँदै उज्यालो बढ्दै आइरहेको हुन्छ। साथीहरू, पृथ्वीमा बढिरहेको सूर्यको किरणको सँगसँगै जरायोको परिवारका पाइलाहरू पनि आफ्नो गन्तव्यतिर बिस्तारै बिस्तारै बढ्न थाले। हाँस्दै खेल्दै, उफ्रिँदै कराउँदै अनि रमाउँदै साथमा रहेको जंगलमा जरायोको परिवार केही समयपछि पुग्यो र दिनभरि त्यहीँ रमाए। नयाँ नयाँ वातावरण, नयाँ नयाँ खानेकुरा अनि नयाँ नयाँ परिवेशको आनन्द लिँदै जरायोको परिवार एकदम रमाइरहेको थियो। दर्शकवृन्द, बिस्तारै बिस्तारै सूर्यको किरण पृथ्वीबाट टाढा टाढा हुँदै गयो अनि अँध्यारो छाउँदै गयो। जरायोको परिवारलाई पनि आभास भयो, रात पर्दैछ, अब आफ्नो वासस्थानतिर लाग्नुपर्छ भन्ने। अनि जरायोको परिवार आफ्नो वासस्थानतिर लाग्न भनी आफू गएकै बाटो फर्केर आफ्नै बाटोमा केही बाटो मात्र पुगेका थिए, तर अचानक जरायोको बच्चाको खुट्टा एउटा सानो पुवालमा अट्किन जान्छ। साथीहरू, जरायोको परिवारले लाखौं कोसिस गरे, लाखौं पटक रोए, लाखौं पटक कराए, तर न त त्यहाँ कोही सहयोग गर्ने व्यक्ति नै थियो, न त आफूले नै बच्चाको खुट्टा पुवालबाट निकास्न सके। रुँदा रुँदै जरायोको परिवारको आधा राति गयो। साथीहरू, कुनै पनि हालतले केही मेसोले पनि बच्चाको खुट्टा ननिकाल्न सकेपछि जरायोको सम्पूर्ण परिवारले आज राति त्यहीँ बास बस्ने निधो गरे। रुँदै कराउँदै रात बित्छ अनि बिस्तारै बिस्तारै सूर्यका किरणहरू पृथ्वीमा छरिँदै पृथ्वी उज्यालो हुँदै उज्यालो हुँदै आउँछ। साथीहरू, एउटा पण्डितको परिवार त्यही बाटो भएर अलि टाढा रहेको गाउँमा पूजाको लागि जाँदै गरेको रहेछन्। अचानक ती पण्डित बाजेको नजर जरायोको परिवारको रुवाबासीमा पर्छ अनि नजिकै गएर बुझ्दा पण्डित बाजेले बुझ्नुहुन्छ कि जरायोको परिवारमा रहेको एउटा सानो बच्चाको खुट्टा पुवालमा अट्किएको रहेछ। एकदम प्रेमपूर्वक, सफलतापूर्वक अनि एकदम मोहकपूर्वक पण्डित बाजेले त्यो जरायोको बच्चाको खुट्टा त्यो पुवालबाट झिकिदिनुहुन्छ। हिँड्दै गर्दा जरायोको परिवारले आपसमा कुरा गर्छन्, हाम्रो त कस्तो कुदिन लागेको रहेछ, कस्तो नराम्रो दिनमा हामी आएरहेछौँ, हामीले नआउनु पर्ने ठाउँ रहेछ, आएर गलत गर्यौँ, किन आयौँ भन्दै पछुतो भएका लाखौँ कुराहरू गरिरहेका थिए। भगवानले पनि आफूलाई साथ नदिएको अनि आफू भगवानभन्दा धेरै टाढा भएको, भगवान आफ्नो नभएको आभास गर्दै रुँदै बिचल्ली गर्दै उनीहरू आफ्नो वासस्थानतिर लाग्छन्। साथीहरू, केही समयपछि जब उनीहरू आफ्नो वासस्थानमा पुग्छन्, त्यहाँको दृश्य हेर्दा एकदमै भयानक थियो। साथीहरू, त्यहाँ नजिकै रहेका जरायो लगायत अन्य जरायोका छिमेकीहरू सँगसँगै जङ्गलमा बास बस्ने सम्पूर्ण जनावरका वासस्थानहरू भत्ताभङ्ग पारिएका रहेछन् र सम्पूर्ण बास बस्ने त्यो जरायोको परिवारका साथीहरू सँगसँगै टाढा टाढासम्म बास बस्ने सम्पूर्ण जनावरका लासहरू अव्यवस्थित ढङ्गबाट बेवारिसे तरिकाले फालिरहेका रहेछन्। जरायोले केही पनि बुझ्न सकेन, के भयो, कस्तो भयो हिजो राति भन्ने कुरा, किनभने जरायोको बच्चाको खुट्टा बाटोको पुवालमा अट्किएको हुँदा हिजो राति जरायो आफ्नो वासस्थानमा थिएन। बिस्तारै अनुसन्धान गर्दा जरायोले थाहा पाउँछ, हिजो राति त त्यो जरायोको वासस्थान भएको जङ्गलमा एउटा सिंहको ठुलो बथान आएर सम्पूर्ण जनावरलाई मारेको रहेछ र सम्पूर्ण ती जनावरका बास बस्ने वासस्थानहरूलाई भताभङ्ग पारिएको रहेछ। अनि जरायोले बल्ल बुझ्छ कि हिजो राति आफ्नो बच्चाको खुट्टा किन त्यो प्वालमा अड्किएको रहेछ भन्ने। साथीहरू, हिजो राति खुट्टा अड्किँदा एकदमै दुखी भएर बिलौना गर्दै रोइरहेको परिवार आज एकदमै खुसी हुन्छ र हिजोको अशुभ भनिएको अड्किएको खुट्टा आज शुभ कर्मले शुभ फल पाउनु रहेछ र पो खुट्टा अड्किएको रहेछ भनेर जरायोको परिवार खुसी हुन्छ। हिजो त्यही खुट्टा अड्किएकोले रातभरि दुखी भयो, तर आज बल्ल थाहा पायो कि भगवानले कसरी साथ दिएको रहेछ। बाबु, तिमी त्यहाँ जाँदा तिम्रो ज्यान जान सक्छ, तिमी त्यहाँ नजाऊ भनेर खुट्टा अड्काइएको उनीहरूले महसुस गर्छन्। साथीहरू, हामी पनि जिन्दगीमा त्यस्तै गरिरहेका हुन्छौँ। हामी अहिले के भइरहेको छ त्यो हेर्छौँ र दुःख अहिले हामीलाई दुःख पर्यो भने हामीहरू सोच्छौँ भगवान हाम्रो साथमा छैन, भगवान हाम्रो साथमा छैन, हाम्रो भाग्य राम्रो छैन, हाम्रो बुद्धि पुगेन, हामीहरू नराम्रो छौँ, हामीहरूलाई भगवानले माया गर्नुहुन्न भन्ने बुझ्छौँ। तर साथीहरू, हामी यो हेर्दैनौँ कि हामीले अहिले भोगिरहेको समस्यामा भोलि कति ठुलो अवसर छ भन्ने कुरा। हुनसक्छ अहिले हामीलाई समस्या पर्दा भगवानले भन्न खोज्नु भएको हुनसक्छ, तिमी अहिले समस्यामा छौ बाबु, तिमी समस्याबाट कसरी मुक्त हुने भन्ने कुरा सिक, भोलि तिमी सफल व्यक्ति बन्न सक्छौ भनेर सिकाउन पनि खोजेको हुनसक्छ। साथीहरू, नराम्रो कुरा केही पनि हुँदैन, बुझ्ने तरिका मात्र नराम्रो हुन्छ। यदि तपाईँको बुझाइ सकारात्मक छ भने तपाईँ नकारात्मक कुरालाई पनि सकारात्मक तरिकाले बुझ्न सक्नुहुन्छ र सकारात्मक ज्ञान लिन सक्नुहुन्छ। तर तपाईँको सोच नै नकारात्मक छ भने तपाईँ सकारात्मक कुरालाई पनि नकारात्मक ढङ्गले बुझेर नकारात्मक ज्ञानले लिनुहुन्छ। साथीहरू, महत्त्वपूर्ण कुरा यो होइन कि हामीसँग के भएको छ, हामीलाई के कमी छ र हामीलाई कस्तो समस्या छ। महत्त्वपूर्ण कुरा यो हो कि हामीसँग के भइरहेको छ र हाम्रो जीवनमा कस्तो समस्या छ र त्यो समस्यालाई हामीले कुन तरिकाले बुझिरहेका छौँ, कुन ढङ्गबाट हामीले आफ्नो मानसिक स्वास्थ्य अनि त्यसमा हामीले कसरी त्यो समस्यालाई बुझिरहेका छौँ र त्योबाट हामीले नकारात्मक अथवा सकारात्मक कस्ता सोचहरूलाई जन्म दिइरहेका हौँ, त्यो भने एकदमै महत्त्वपूर्ण हुन्छ। साथीहरू, हुनसक्छ तपाईँ आज दुखी हुनुहुन्छ, तर तपाईँ एकदमै दुखी हुनुहुन्छ र तपाईँ भन्नुहुन्छ कि भगवान मेरो साथमा छैन, म एकदमै दुखी छु, मलाई कसैले माया गर्दैन, म एकदमै नराम्रो रहेछु, मेरो त भाग्यै नराम्रो रहेछ, भगवानले मलाई कस्तो भाग्य लेखेका रहेछन् भनेर तपाईँ रुनुहुन्छ। होइन साथीहरू, तर तपाईँको सोच र तपाईँको बुझाइ सकारात्मक हुन्छ भने यदि तपाईँ यस्तो पनि सोच्न सक्नुहुन्छ, आज तपाईँलाई दुःख पर्नुको कारण बाबुहरू दुःख पर्दा कसरी खुसी हुनुपर्छ भनेर तपाईँले सिकाउन खोजेको हुनसक्छ। तपाईँ यदि दुःखमा हुनुहुन्छ भने तपाईँले अवश्य पनि खुसी हुने तपाईँले अवश्य पनि कारणहरू खोज्न सक्नुहुन्छ, तपाईँले खुसी हुने विधिहरू खोज्न सक्नुहुन्छ र त्यो कारणले भगवानले तपाईँलाई दुःख दिएको हुनसक्छ। तर हामी त्यति बुझ्दैनौँ साथीहरू, हामी यति मात्र बुझ्छौँ कि अहिले के भइरहेको छ, हामी दुःखी छौँ भने हामी जिन्दगीभर दुःखी नै रहन्छौँ सोच्छौँ र सुखी छौँ भने जिन्दगीभरि सुखी नै रहिरहन्छौँ सोच्छौँ। तर त्यस्तो होइन साथीहरू, समय परिवर्तनशील छ, बिस्तारै सबै कुरा परिवर्तन हुन्छ। वसन्तमा कति राम्रा कलकलाइरहेका पालुवाहरू तर ग्रीष्म ऋतुमा आएर झरेर रुखै नाङ्गो भइदिन्छ साथीहरू। तर रुखसँग त्यो घमण्ड हुँदैन कि म अहिले भरिपूर्ण र हरियालीमा छु भन्ने, किनभने रुखलाई राम्रोसँग थाहा छ ग्रीष्म ऋतु आउँदा मैले एकदमै नाङ्गो हुनुपर्छ भन्ने। साथीहरू, समयले हामीलाई पनि त्यस्तै बनाउँछ। अहिले तपाईँसँग धन छ, सम्पत्ति छ, तपाईँसँग खुसी छ, तपाईँसँग सम्पूर्ण चिज छ, तपाईँ सबै चिजले परिपूर्ण हुनुहुन्छ। तर साथीहरू, हुनसक्छ भोलि तपाईँ रित्तै हुनुहुन्छ होला र अहिले तपाईँमा दुःखै दुःख छ, तपाईँ अहिले अशान्तिमा हुनुहुन्छ, तपाईँ अहिले मेहनतै मेहनत गर्नुहुन्छ तर पनि फल मिलिरहेको छैन भने साथीहरू अवश्य पनि समय परिवर्तन हुनेछ, तपाईँका राम्रा दिन आउनेछन्। साथीहरू, तपाईँ सोच र बुझाइ मात्र सकारात्मक गर्नुहोस्। साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न अनि यो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। र साथीहरू, अझ पनि फेरि पनि यस्तै नयाँ नयाँ सकारात्मक ज्ञान लिएर तपाईँहरूमाझ उपस्थिति हुने बाचा अनि कसमका साथ अहिले भने म शान्त परी पनि तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार। तपाईँको जय होस्, जय होस्, जय होस्।